अध्यादेश मार्फत शासन अस्वीकार्य छ। प्रधानमन्त्रीज्यू, तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ।
यो अध्यादेश त दुर्गालाल श्रेष्ठको एउटा कविता सम्झन्छु मैले, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। उहाँहरूले काँडा काँडा मात्रै देख्नु भएको छ, हामीले फुलै फुल देखाएको छौँ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा अत्यावश्यक कुरा हो आजको दिनमा। त्यही अत्यावश्यक सोचेर हामीले यो चाहिँ अध्यादेश ल्याएको हो। यो संशोधन विरोध पर्ने कुनै कारण छ र? यसो भयो भने यो चाहिँ गलत नोक्सान हुन्छ, मुलुक घाटामा पर्छ भन्ने कुनै कारण छ र? छैन। त्यस कारणले उहाँले विरोध गर्ने कर नै पाउनु भएन। यस कारणले यो सुशासन प्रवर्धनको विषय होइन। यसमा तपाईँले विरोध गर्न सक्नु भएको छ भन्नु न, तपाईँले हामीले यो विरोध गर्नु पर्यो, 7 दिन भएन, 70 दिनमा चाहिँ भन्नु पर्यो, होइन भने यो विरोधको कुनै औचित्य देखिँदैन।
यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारबाही के?
नेपाल सरकारद्वारा प्रस्ताव गरिएको, जारी गरिएको अध्यादेशको बारेमा छलफलको क्रममा छौँ र यो छलफलको क्रममा मान्यज्यूले 7जना मान्यज्यूले आफ्नो भनाइराख्नु भएको छ। सबभन्दा पहिलो कुरो म के अनुरोध गर्न चाहन्छु भने अघिल्लो पटकको अध्यादेशको यस्तै छलफलमा बोल्नुहुने यी धेरै मान्यज्यूहरूले ठिक यस्तै यसको विपरीत उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो अनि यो अध्यादेशको पक्षमा कसरी वकालत गर्नुभएको थियो त्यो हेरेपछि प्रश्न हुन्छ। त्यस कारणले यो अध्यादेश त दुर्गालाल श्रेष्ठको एउटा कविता सम्झन्छु मैले, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। उहाँहरूले काँडा काँडा मात्रै देख्नु भएको छ, हामीले फुलै फुल देखाएको छौँ। त्यस कारणले गाउँघरमा अर्को पनि एउटा उखान छ, बल त थियो कर पाइएन। अब प्रतिपक्षलाई चाहिँ विरोध गर्ने बल त हुन्छ, तर कर नै पाउनु भएन उहाँहरूले। कहाँ विरोध गर्ने, कुन दफामा विरोध गर्ने, अध्यादेशको कुन कानुनको कुन चाहिँ दफामा कुन चाहिँ धारामा चाहिँ गरिएको संशोधनमा के विरोध गर्ने भन्ने कुरो उहाँले त्यस्तो कुनै चिजै पाउनु भएन। उहाँहरूको अभिव्यक्तिबाट मलाई त्यस्तै लाग्यो। विरोध गर्नुपर्ने भावनाले विरोध गर्नुभयो, बस यति। त्यस कारणले यो म के निवेदन गर्न चाहन्छु भने फेरि पनि सबै मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु जसले यो अध्यादेशलाई विरोध गर्नुपर्छ भनेर चाहिँ आफ्नो भनाइहरू राख्नु भएको छ। सबभन्दा पहिलो कुरा त हामी सबैलाई थाहा छ नि, सुशासन आज हाम्रो सबैको चुनौती हो कि होइन? हाम्रो सबै राज्यको समस्या हो कि होइन? राज्य भनेको त सत्ता पक्ष मात्रै होइन होला, प्रतिपक्ष पनि हो। हिजोको प्रतिपक्ष, आजको सत्ता पक्ष, आजको सत्ता पक्ष भोलिको प्रतिपक्ष हुन्छ। तर राज्य कस्तो चलाउने, राज्यमा सुशासन कायम गर्ने कि नगर्ने, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने कि नबनाउने भन्ने कुरा हामी सबैले सोच्नु पर्दैन? सबैले सोच्न म अनुरोध गर्न चाहन्छु। यो विधेयकले त्यही कुरा चाहिँ आजको समस्या समाधान गर्न खोजेको हो। किनभने हामीलाई के थाहा छ भनेदेखि अस्ति मात्रै एउटा चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी एउटा विधेयक पास भयो, कति वर्षपछि पास भयो तपाईँलाई थाहा छ? शिक्षा विधेयक चाहिँ आजसम्म किन लड्किरहेछ समितिहरूमा? अनि हाम्रो चाहिँ निजामती सेवा विधेयक किन लड्किरहेछ? 5 वर्ष, 6 वर्ष, 4 वर्ष एउटा विधेयक पास गर्न लाग्ने चाहिँ मुलुक हाम्रो परम्परा या हाम्रो चाहिँ आजको समस्या त्यो होइन। अनि यी सबै तत्काल गर्नुपर्ने कुराहरू हामी 5 वर्ष, 4 वर्ष, 3 वर्ष पर्खेर बस्न सक्छौँ? सक्दैनौँ होला नि त। त्यस कारणले चाहिँ उहाँहरूले ठिकै भन्नुभएको छ, संसद नचलेको बेलामा यो चाहिँ तपाईँको सरकारले अत्यावश्यक सोचेको विषयमा अध्यादेश ल्याउन पाउँछ, त्यसो भए किन विरोध गर्नुभएको? राष्ट्रिय सभा पनि चलिरहेको थिएन, प्रतिनिधि सभा पनि चलिरहेको थिएन। हामीलाई यही चिज चाहिँ आज सुशासन कायम गर्ने कुरा, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा अत्यावश्यक कुरा हो आजको दिनमा। त्यही अत्यावश्यक सोचेर हामीले यो चाहिँ अध्यादेश ल्याएको हो। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि पहिलो कुरा चाहिँ यो अध्यादेशमा चाहिँ करिब चाहिँ 12वटा ऐनहरूको चाहिँ संशोधन गरिरहेको छ। त्यो संशोधन को एउटा सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न यो अध्यादेश जारी भयो। आज म तपाईँहरू यो सम्मानित सदन समक्ष सम्मानित सभामुखको चाहिँ मार्फत म अनुरोध गर्न चाहन्छु, साँच्चै आजको चाहिँ हाम्रो यो सुशासनसँग जोडिएका ऐनहरू, सुशासन व्यवस्थापन सञ्चालन गर्ने ऐन, त्यसमा समस्या छैन, त्यसले हाम्रो सुशासनमा बाधा दिएको छैन। एकपल्ट बनाएपछि त्यो सबै कानुन चाहिँ सधैँ हामीले गाइड गरिरहेछ र गरिरहेको छ। गरिरहेपछि नेपाली समिति ऐन चाहिँ अहिले साँच्चै नै सबै कुरा गरिरहेको छ, गरिरहेको छैन। त्यहाँ संशोधन जरुरी छैन, जरुरी छ। त्यस्तै प्रकारले घरेलु हिंसा कसुर तथा सजाय। त्यसकारण यो आवश्यकताहरू महसुस गरेर हामीले चाहिँ यो 12वटा ऐनको करिब चाहिँ 24वटा दफाहरू संशोधन गरेर या केही दफाहरू थप गरेर यो चाहिँ सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रसारण सम्बन्धी ऐनलाई हामीले ल्याएको। त्यसैले म अनुरोध गर्न चाहन्छु, गैर आवासीय नेपाली सम्बन्धी प्रश्नहरू उठेका छन् केही न केही। मैले यो व्यवस्थाबाट चाहिँ मैले के देख्छु भने गैर आवासीय नेपाली नागरिकता प्राप्त नागरिक र उनीहरूको परिवारलाई समेत निःशुल्क भिसा उपलब्ध गराउँदा नेपालभित्र परिवारसहित आवतजावत गर्न र बसोबास गर्न कम खर्चिलो र सजिलो हुनुको साथै उनीहरूको नेपालको आवतजावत बढ्दै जाने, आर्थिक सामाजिक सांस्कृतिक रूपमा चाहिँ गतिविधि उनीहरूको बढ्दै जाने, त्यसले गर्दा विदेशमा चाहिँ रहँदा बस्दा प्राप्त गरेको चाहिँ प्राविधिक ज्ञान सिप या चाहिँ उनीहरूले आर्जन गरेको पुँजी नेपालको चाहिँ विभिन्न चाहिँ पेसा र उद्यममा चाहिँ लगानी गर्न सक्ने परिस्थिति सिर्जना हुने र त्यो उपयोग गर्ने सम्भावना चाहिँ बढ्दै जाने कुरा के गलत हुन्छ र? त्यो के त्यो आजको आवश्यकता होइन? त्यही आवश्यकता सोचेर हामीले यसमा चाहिँ संशोधन गरेको। र उक्त संशोधन नेपालको संविधानले गैर आवासीय नेपाली नागरिकलाई प्रदान गरेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कुरा त छँदैछ र त्यसको चाहिँ त्यो उपयोग चाहिँ गर्ने वातावरण निर्माण गर्ने कुरा र नेपालको चाहिँ औद्योगिकरण, नेपालको व्यवसायीकरण या नेपालको समृद्धिमा उनीहरूको योगदानलाई अधिकतम रूपमा चाहिँ जसरी चाहिँ उनीहरूको भावनात्मक सम्बन्ध नेपालसँग जोड्दै जान सकियो, त्यसले नेपाललाई चाहिँ नोक्सान हुन्छ र यो चाहिँ यो संशोधन विरोध पर्ने कुनै कारण छ र? यसो भयो भने यो चाहिँ गलत नोक्सान हुन्छ, मुलुक घाटामा पर्छ भन्ने कुनै कारण छ र? छैन। त्यस कारणले उहाँले विरोध गर्ने कर नै पाउनु भएन यस कारणले। त्यस कारण अर्को चाहिँ सुशासन व्यवस्थापन चाहिँ ऐनको चाहिँ हामीले संशोधन प्रस्ताव राखेको छौँ। यसमा चाहिँ दफा 2 मा संशोधन भएको छ। म के भन्न चाहन्छु, दफा 2 ले चाहिँ अघि चाहिँ हाम्रो मान्यज्यूले भन्नुभएको छ, प्रचलित कानुनमा नेपाल सरकार मन्त्री परिषदबाट सञ्चालन हुने भनी उल्लेख भएका विषय र नेपाल सरकार कार्य समाधान नियमावली बमोजिम नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने विषय र प्रचलित कानुनमा नेपाल सरकारको पुनरावेदन लाग्ने भनी उल्लेख भएका विषय नेपाल सरकार मन्त्री परिषदबाट गर्ने, यस बाहेकका अरू कामहरू मन्त्री परिषदले मन्त्रीहरूलाई अधिकार प्रत्यायोजना गर्ने, मन्त्रीहरूले सचिव समूहलाई चाहिँ अधिकार प्रत्यायोजना गर्ने प्रणालीले हाम्रो चाहिँ यो चाहिँ क्याबिनेटमा चाहिँ थुप्रै फाइलहरू चाहिँ पाइलअप भएर चाङ लाएर निर्णय ढिलो हुँदाखेरि हाम्रो चाहिँ शासन प्रशासनमा चाहिँ समस्या परेको, ढिलो ढाला भएको, त्यसले जनताले दुःख पाएको, चाँडै सेवा नपाएको, सरल रूपमा सेवा नपाएको कुरा हटाउने कुरा चाहिँ उहाँले विरोध गर्न सक्नु भएन नि। त्यो हटाउने कुरा हामीले ल्याएका छौँ, त्यो आजको अत्यावश्यक चाहिँ कुरा हो भनेर हामीले भनेका छौँ। त्यस कारणले यसले चाहिँ तपाईँको काम छिटो छरितो हुने, यसबाट हुने लाभ चाहिँ छिटो छरितो हुने, सरल रूपमा चाहिँ सम्पन्न गर्न सकिने भएको हुनाले हामीले यो संशोधन ल्याएको। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, फेरि पनि दफा 15 पनि हामीले यसमा संशोधन गरेका छौँ कि सार्वजनिक प्रचलित कानुन बमोजिम निर्णय गर्नुपर्ने वा कार्य सम्पादन गर्नुपर्ने पर्ने जिम्मेवारीमा रहेका सार्वजनिक पदाधिकारीले निर्णय गर्नुपर्ने नियम विषयसँग सम्बन्धित सूचना, प्रमाण वा कागजात प्राप्त मितिले 7 दिनभित्र कार्यान्वयन वा कार्य सम्पादन गर्नुपर्ने कुराले के त्यसो भए 770 दिनपछि गरे पनि हुन्छ भन्ने हो तपाईँहरू कुरा? 700 दिनपछि गरे पनि सम्पन्न गरे पनि हुन्छ भन्ने हो? होइन भने यो चाहिँ यस्तो धेरै फाइल चाहिँ अड्काएर चाहिँ तपाईँको विभागको होला या मन्त्रालयको होला या कुनै कुनै अड्डा अदालतको चाहिँ हाकिमहरूले चाहिँ तपाईँको फाइल अड्काइराख्ने कुरा हाम्रो जे चाहिँ खालको प्रक्रिया छ यसलाई चाहिँ सरलीकृत गरेर कमसेकम 7 दिनभित्र ती कामहरू सम्पन्न गर्नुपर्ने, ती समस्याहरू समाधान गर्नुपर्ने भन्ने कुरा यो सुशासन प्रवर्धनको विषय होइन। यसमा तपाईँले विरोध गर्न सक्नु भएको छ भन्नुहोस् न, तपाईँले हामीले यो विरोध गर्नु पर्यो, 7 दिन भएन 70 दिनमा चाहिँ भन्नु पर्यो, होइन भने यो विरोधको कुनै औचित्य देखिँदैन। त्यस कारणले म भन्न चाहन्छु फेरि पनि आम नागरिकलाई कम समय र बिना झन्झट सहज रूपमा सार्वजनिक सेवा प्रवाह गर्नका लागि सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने कुरा हामीले भनेका छौँ। त्यो कुरा गलत छ? त्यो कुरा हामीले त ई गभर्नेन्सको कुराकानी गरिरहेका छौँ। त्यस कारणले गुड गभर्नेन्सको कुराकानी गर्दाखेरि ई गभर्नेन्स नभइकन गुड गभर्नेन्सलाई चाहिँ प्रोत्साहन मिल्न सक्दैन, प्रवर्धन गर्न सकिँदैन भन्ने कुरा बुझेरै अधिकतम रूपमा चाहिँ प्रविधिको चाहिँ विकास सँगसँगै हामीले त्यसको प्रयोग पनि गर्दै लैजाने भन्ने कुरा आजको दिनको चाहिँ महत्त्वपूर्ण आवश्यकताको कुराभित्र पर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो सुशासन प्रवर्धन सम्बन्धी गरिएका चाहिँ यी संशोधनहरू उपयुक्त छन्, आजको आवश्यकता अनुरूप छ। र अर्को कुरा चाहिँ घरेलु हिंसा सम्बन्धी जो ऐन छ एउटा चाहिँ, त्यसमा चाहिँ के भने तेजाब सम्बन्धी कसुरलाई गम्भीर कसुरको रूपमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2019 सम्बोधन गरिसकेकोले त्यस्तो गम्भीर प्रकृतिको कसुरलाई घरेलु हिंसा कसुर र सजाय ऐन 2068 सीमित राख्न उपयुक्त नभएकोले तेजाबसँग सम्बन्धित व्यवस्था यस ऐनबाट हटाई। यो चाहिँ गम्भीर घरेलु हिंसा।
गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारवाही गर्नुभएको छ? छैन। भनेपछि यो 7 दिनमा यो कारवाही गर्छु भन्ने कसले कारवाही गर्छ, कारवाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुत्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भनेर मैले दोस्रो बुँदा राखेँ। अर्को एकदम महत्त्वपूर्ण, सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारवाही के? कर्मचारीलाई कार्यान्वयन कारवाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारवाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौं अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ। त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारवाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। शिक्षकहरूको हकमा शिक्षा मन्त्रीज्यूले ए यसमा यो लेखे पनि 81 साल अध्यादेश पास भएपछि मात्र निवृत्तिकरण भन्ने भनिराख्नु भएको छ। शिक्षकहरूसँग त तपाईँले पटक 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 सम्झौता गर्नुभएको छ अनि एउटा भ्रम छरिराख्नु भएको छ, शिक्षा ऐन आएपछि त्यो सबै पास हुन्छ, त्यो हुँदै होइन। यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो, यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय, यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? धन्यवाद।
माननीय सदस्यहरू, अब।
सरकार र तिनका पार्टीहरूले एकपटक ऐना हेरेर आफ्नो प्रतिगामी अनुहारलाई पखाल्नको निम्ति जनतासँग माफी माग्नु उपयुक्त हुनेछ। 12 विधेयक संशोधन भएको यो अध्यादेशमा 3 मिनेट बोल्न समयको व्यवस्थापन हुनु नाटक जस्तै हो। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी संवैधानिक व्यवस्थामा पुनरावलोकन हुनु जरुरी छ। सुशासनको नाममा मन्त्री परिषदबाट भएका निर्णयहरूमा अख्तियार नलाग्ने व्यवस्था खारेज गर्नुपर्छ। जनताको सेवा सुविधासहित सुशासन कायम गर्न सङ्घमा 20%, प्रदेशमा 25% र स्थानीय तहमा 55% कर्मचारीको व्यवस्था गरी स्थानीय तहलाई आवश्यकता अनुसार कर्मचारी नियुक्ति गर्ने अधिकार दिनुपर्ने। स्थानीय तहमा सङ्घ प्रदेश सरकारबाट हस्तक्षेप हुनु हुँदैन। यो विकेन्द्रीकरण र स्वायत्तताको सिद्धान्त विपरीत हुन्छ हस्तक्षेप गर्नु। एथेन्स र रोमका नगर राज्यहरूकै अवस्थामा विश्वविद्यालय स्थापना भएको हुनाले यसलाई मनन गरी 21औं शताब्दीमा समेत नगरपालिकाले विश्वविद्यालय सञ्चालन गर्न नपाउने भनी सर्वसाधारण जनताका छोराछोरीलाई उच्च शिक्षाबाट वञ्चित गर्नु 17औं र 18औं शताब्दीमा यो समाजलाई फर्काउनु हो। नगरले के गर्न पाउँछ भनेर नगर राज्यमै हो सबभन्दा पहिला विश्वविद्यालय सुरु भएको। एथेन्स र रोमबाट हामी सिक्न सक्छौँ। प्रधानमन्त्रीले मन्त्रीहरू, मन्त्रीहरूले सचिवहरू, सचिवहरूले आफ्ना विभागीय प्रमुख एवं रीतिले कार्यालय प्रमुखसम्म कार्य सम्पादनको सम्झौता गर्ने नाटक तत्काल खारेज गरी जनताप्रति जवाफदेही नभएका मन्त्री र अधिकारीहरूलाई तत्काल हटाई देश र जनताको निस्वार्थपूर्वक सेवा गर्न सक्ने सक्षमलाई जिम्मेवारी दिनुपर्छ। नाटक चाहिँ अन्त्य गर्नुपर्छ। सन् 2020-21 सम्म प्रतिवर्ष 2 खर्ब विकास सहायता आएको छ, त्यसको हिसाब कहाँ छ? एनजिओको खर्चबारे सरकारसँग अभिलेख किन भएन? कसरी सुशासन कायम हुन्छ? 90 हाराहारीका आइएनजिओ र 40,000 बढी एनजिओ रहेको छ, त्यसको हिसाब किताबको पारदर्शी नभएसम्म कसरी सुशासन कायम हुन्छ? कुन कुन पार्टीका नेता र कार्यकर्ता यो आइएनजिओ एनजिओमा छ, सरकारले सार्वजनिक गर्नु जरुरी छ। सन् 2030 सम्म सरकारले राखेको लक्ष्य हासिल नभए प्रधानमन्त्री र मन्त्रीहरू जवाफदेही बनाउने कानुन बनाउनु पर्यो अनि सुशासनको कुरा गर्न मिल्छ। कुलीन वर्गबाट भ्याट उठेको छैन। यो मूल्य अभिवृद्धि कर सो उठाइएमा वर्षमा करिब 2 खर्ब थप राजस्व उठ्नेछ र।
राजस्व मास्नु सुशासन हुने होइन। निश्चित सीमासम्मको पैतृक सम्पत्ति हस्तान्तरणमा नेपालीलाई कर छुट दिनुपर्छ। गरिबहरूलाई पनि आफ्नो सानो सम्पत्ति हस्तान्तरण गर्नलाई कर लगाउने, कुलीनहरूलाई छुट दिने यो ठिक छैन सरकारको काम। स्वास्थ्य बिमामा उपचार गरेका देशभरिका अस्पतालहरूलाई 15 अर्ब रुपियाँ अविलम्ब भुक्तानी गर्नु जरुरी छ।
माननीयज्यू, भनाइ छोट्याउनुहोला।
कसुरजन्य सम्पत्ति तथा साधन थुपार्ने कुलीन वर्गको प्रभावमा सरकार परेको छ, यसलाई मुक्त बनाउनु जरुरी छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरूलाई कारबाही हुनुपर्छ। धन्यवाद।
अब माननीय सुमना श्रेष्ठलाई बोल्न समय दिन्छु। समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह मात्रै देख्छु। डिजिटाइजेसन हुनुपर्छ, ठिक छ, तर करिब 2 वर्ष अगाडि हालका परराष्ट्र मन्त्रीज्यूले खुलेआम स्वीकार गर्नुभएको छ, हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकले राख्दा थियो। अब यस्तो बेलामा तपाईँको साइबर सिक्युरिटीको कुरा, डेटा प्रोटेक्सनको केही कुरा नसोची, कुन डेटामा कसको पहुँचको कुरा नसोची तपाईँहरूले नागरिक एपलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारवाही गर्नुभएको छ? छैन। भनेपछि यो 7 दिनमा यो कारवाही गर्छु भन्ने कसले कारवाही गर्छ, कारवाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुझ्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भन्ने।